कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सम्पूर्ण दर्शक महानुभावजन, सामाजिक सञ्जालका माध्यमबाट हेरेर साथ दिनुहुने सम्पूर्ण धर्मानुरागी महानुभाव भक्तजनहरूमा म सागर सापकोटाको सबैमा नमन। जय श्री राधे, जय सीताराम, जय निर्जला एकादशी। आज हामी असार 11 गते निर्जला एकादशी, ज्येष्ठ शुक्ल पक्षको एकादशीको यो पवित्र पावन पुण्य दिनमा छौँ। आज तुलसीको दल राख्ने एकादशी भनेर हामी सबैलाई कण्ठस्थ छ। हो, आज हामीले तुलसीको दल राख्ने काम गरिन्छ। हजुरहरूको घरमा पनि राख्ने तयारीमा हुनुहुन्छ होला, राखिसक्नुभयो होला। आज तुलसीलाई उमार्नका लागि बीज छर्ने दिन, यो पवित्र पावन दिनमा हजुरहरू सबैलाई कोटी कोटी नमन गर्दै पुराण पुरुषोत्तम भगवानलाई पनि सतत कोटी वन्दना, राधाकृष्ण भगवानका चरणबिन्दुमा कोटी नमनपूर्वक अब हामी सिधै एकादशीको पाठ पारायणमा प्रवेश गर्छौँ। आज निर्जला एकादशी, जसमा जल पनि पान नगरिकन व्रत बस्नुपर्ने भन्ने पनि मान्यता छ। यसको अर्थलाई पनि हामी बुझ्ने प्रयास गर्नेछौँ शास्त्रसम्मत ढङ्गबाट। र अब हामी पुष्पाञ्जलीमा प्रवेश गरौँ। हजुरहरू पनि यदि सम्भव छ भनेदेखि पुष्प लिएर, होइन भने मनबाट भगवान परमात्मालाई स्मरण गरौँ, सम्झना गरौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुना दलहरिं निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनी विविलसद गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृतिं बरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशदे गीतकृतिं। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिरमेस्तु सुखाय नित्यं। नानाविधानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर। चढाइदेऊ। मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान राधाकृष्णलाई नमन गरौँ। अब हामी चतुर्दशोत्सव अर्थात् 14 अध्याय ज्येष्ठ शुक्ल एकादशीको महात्म्यलाई पाठ पारायण गर्छौँ। भीमसेन उवाच। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ते च तथा द्रुतदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुक्ष्व वृकोदर अहं तानो ब्रुवं तात बुभुक्षा दुःसहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवास लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वच श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच। यदि स्वर्गोत्यभिष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाकृत एकं भुङ्क्ते न च तोऽहम् उपवास कथं मम। वृकनामापि यो वह्नि स सदा जठरे मम अतिवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं सौतोष्म्यं कर्तुं सोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत् करोमि यथा ततं तदेकं वद निश्चित्य येन श्रेयो यमाप्नुयाम्। व्यासोवाच। श्रुत्वा मे मानवधर्मा वैदिकाश्च श्रुतस्त्वया कलौ योगेन शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पदन अल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यं न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यं न भुङ्क्ते यो न याति नरकं तु स। व्यासस्य वचनं श्रुत्वा कम्बितो श्रुतवद्रतपद भीमसेन महाबाहु भीतो वाक्यमभाषत। भीमसेन उवाच पितामहं न शक्तोऽहम् उपवासे करोमि किं ततो बहुफलं फलं ब्रूहि व्रतमेकं मम प्रभुः। वृषस्ते मिथुनस्ते वा शुक्ले एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपवास्यः जलवर्जिता स्नाने चाचमनैः चैव वर्जयित्योदकं बुध। मासमात्र सुवर्णस्य यत्र मज्जन्ति वै मणि यताचमनं प्रोतं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत् तन्न्यूनामधिकं पीत्वा सुरपानसमं भवेत्। उपभुञ्जीत नैवान्नं व्रतभोगमन्यथा भवेत्। उदायादुयुधं यावद् वर्जयित्वा तदोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यं स्नानमाचरते जलं सुवर्णं दत्तं च दत्त्वा च द्विजातेभ्यो यथा विधिः। भुञ्जीत कृतकृत्यैस्तु ब्राह्मणैः सहितो वशी एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तद्। संवत्सरस्य मध्ये एकादश्यो भवन्ति वै तासां फलमाप्नोति यत्र मे नास्ति न संशयः। इति मां केशव प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यं निराहार नरपापात् प्रमुच्यते द्रव्यशुद्धि कलौ नास्ति संस्कारं स्मार्त एव च। वैदिकश्च कुतश्चास्ते प्राप्ते दिष्टे दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्रं पुनः पुनः। एकादश्यं न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यं सिद्धि पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं सममाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण याश्च शुक्ला कृष्णा वृकोदर उपोषितास्ता सर्वासुर एकादश्यं न संशय धनधान्य बलार्युधा पुत्रारोग्य धनप्रदः। उपोषित नरव्याघ्रहितं सत्यं वदामि ते। यमदूता महाकाय करला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरं। पीताम्बरधरं सौम्या चक्रहस्ता मनोजवा अन्तकाले अनन्तैव मानवं वैष्णवीपुरं। तस्मात् सर्वप्रयत्नेन सोपस्योदकवर्जिता जलधेनु ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा यथा चक्रो भाण्डवाय वृकोदरौ तथा त्वमपि भूपाल सोपवासारचनं हरे कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तैः। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भोक्ष्ये परेन्निदेवेश ह्यनन्त तव वासरद इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धादमसमन्वितः। मेरुमन्दरमानं तु श्रीयोध पुरुषस्य वा सर्वं तस्मस्मदा याति एकादश्यं प्रभावत। सकाञ्चनं प्रदातव्यो घटो वस्त्रेण संवृत त्वयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाग्। फलकोटिसुवर्णस्य यामे यामश्नुते फलं स्नानं दानं जपं होमं यदास्यं कुरुते नरः। तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात् सुवर्णमत्र वासांसि यदस्यात् सम्प्रदीयते। तस्यैव च कुरु श्रेष्ठ सर्वं चापक्षयं भवेत्। एकादशी दिने तान्योन्नं भुङ्क्ते पापं भुनक्ति स। यलोके च चाण्डालो मृतो प्राप्नोति दुर्गतिं। यप्रदास्यन्ति दानानि द्वादशे द्वादशे समुपश्य च। ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ते परमं पदं ब्रह्मा मध्यवास्नेनो गुरुदेष्टा सदा नृतिः। मुच्यते पातकैः सर्वै द्वादशे यैरुपासिता। विशेषतः शृणु कौन्तेय निर्जलैकादशी दिने तद् कर्तव्यं नरैः स्त्रीभिः श्रद्धा दास समन्वित दाम समन्वितैः। जलाशयो हि सम्पूज्यो देयाधेनु सतनमयि प्रत्यक्षं वा नृपश्रेष्ठं घृतधेनु रथापि वा दक्षिणाैश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीया प्रयत्नेन द्विधा धर्मवृतां वर तुष्टो भवति वै क्षिप्रं तुष्टैर्वर्षदा मोक्षदो हरिः। आत्मद्रोहकृतैस्तु येन संसमुपोषित पापात्मनो दुराचारा दुष्टास्ते नात्र संशयः। आत्मद्रोहकृतैस्तु येन संसमुपोषित पापात्मनो दुराचारा दुष्टैते नात्र संशयः। कुलानां च समाग्राम आचर तं कुलानां च तं सामग्र मनाचाररतं सदा आत्मानं सह सन्निधं वासुदेवस्य मन्दिरम्। शान्तरिदानपरैश्चैव अर्चद्भिश्च हरे तथा हरिं कुर्वति जागरं रात्रौ हिँडेरै समुपोषितः। अन्नं पानं तथा गाभो वस्त्रं शय्यासनं शुभं कमण्डलु तथा छत्रं दातव्यं निर्जलाधिने। उपानहो च यो दद्यत पात्रभूते द्विजोत्तमे ससौवर्णेन यानेन स्वर्गलोकं व्रजति ध्रुवं। यश्च मा शृणुयात् भक्त्या यच्चापि परिकीर्तयेत् उभौ तौ स्वर्गतौ स्यातं नात्र कार्यविचाक्षणः। यत्फलं तु शनिबाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेत मरत्यस्ततस्य श्रवणाद्भिः। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यं निराहारो वर्जयिष्यामि वै जलं। केशव प्रणनाथाय अन्यदाचरणादृते द्वादश्यं देवदेवेश पूजनीय श्रीविक्रमः। गन्धपुष्प तथा धूपैर्वारिभिः प्रणयित हरिं पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमां परमां गतिं। ततकुम्भा प्रदातव्य ब्राह्मणेभ्यो स्वशक्तितः स्नात्वा वस्त्रयुतां भीमं छत्रोपानतफलानि दाननन्यानि देहानि जलाधीनो विशेषतः भोजयित्वा ततो विप्राण स्वयं भुञ्जित भाग्यतः। एवं यः कुरुते पूर्णा द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्त पदं गच्छन्त्यनामयं। ततः प्रभृति भीमेन कृता एकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्ण अर्जुन संवादे ज्येष्ठ शुक्लै निर्जल एकादशी महात्म्यं परिपूर्णमस्तु। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवानको जय, निर्जला एकादशी महात्म्यको जय, राधाकृष्ण भगवानको जय, भक्त र भगवानको जय। जय जय श्री राधे श्याम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बिभ्रत वेणु जठरपटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीषु तिष्ठन मध्ये सुपरि सुहृदो हासयन्नरमविश्वै स्वर्गे लोके मिषति बुभुजे यज्ञभोग बालकेली। यज्ञभोक्ता श्री हरिनारायण भगवान बालकहरूका बीचमा बसेर भोजन प्रसाद ग्रहण गर्दै गर्दा बडा सुन्दर दिव्य दर्शन प्रदान गर्नुहुने श्रीकृष्ण भगवानका चरणबिन्दुमा कोटि वन्दना गर्दै अब हामी निर्जला एकादशीको महात्म्य कथा प्रसङ्ग चर्चामा हामी थोरै प्रविष्ट भइ नै हाल्छौँ। सबैजनालाई सर्वे श्रोतारः सावधानाः भवन्तु। सावधान भएर केही बेर श्रवण गरौँ, चित्त एकाग्र गरौँ। निर्जला एकादशी, निर प्लस जल इति निर्जल। स्त्री लिङ्गी बनाउँदाखेरि टाप आ हजुर हाम्रो त्यहाँ जोडिन जाँदाखेरि निर्जला भन्ने शब्द निर्माण भयो। निर भनेको प्रपरानुसम आदि गरेका संस्कृतका 22वटा उपसर्गहरू मध्येमा एउटा उपसर्ग निर। जल भनेको जलै भएको, पानी भएको। हजुर हामीले शब्दको अर्थ पनि अलिकति बुझ्ने प्रयास गरौँ। जल शब्दमा निर उपसर्ग जोडिँदाखेरि बिना, रहित भन्ने अर्थ लाग्छ। जल पनि पान नगरिकन बसिनेवाला एकादशीको व्रत हो निर्जल, अर्थात् निर्जला। स्त्रीलिङ्गी हुन जाँदाखेरि निर्जला एकादशी भन्ने अर्थमा यहाँ यो एकादशीको नाम रहेको छ। जल पनि पान नगरिकन कथा श्रवण गर्दै भगवानको दर्शन गर्दै हजुर हामीले यो एकादशीको व्रत बस्ने शुभ एकादशी रहेको छ। र हामीले तुलसीको दल पनि राख्छौँ। अत्यन्तै महत्त्वले भरिपूर्ण एकादशीको कृपा प्रसाद हजुर हामी सम्पूर्णमा परोस्। धेरै धेरै भगवानको शुभ आशीर्वाद र निर्जला एकादशीको सबैमा शुभकामना।
निर्जला एकादशीको अर्थ जलपान पनि नगर्नु, समय अनुसार, शरीर अनुसार, अवस्था अनुसार पनि हामीले बुझ्नु जरुरी हुन्छ। समादरणीय सज्जन महानुभावजन, भगवानमा समर्पण हुनुको अर्थ हो जललाई पनि त्यागेर भगवानमा पूर्ण भावद्वारा समर्पित हुनुपर्छ भन्ने आशयद्वारा निर्जला एकादशीको यहाँ महिमा व्याख्या गरिएको छ। अब हामी कथामा प्रवेश गरौँ, श्रवण गरौँ। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वच युधिष्ठिरस्य कुन्ते च तथा द्रुतदनन्दिनी। भीमसेन भन्नुहुन्छ, यहाँ वेदव्यास पौराणिक मुनिसँग एक दिन भेट भएछ। अनि भीमसेनले भन्नुभयो, सोध्नुभयो, हे वेदव्यास पौराणिक गुरु, एकादशीको महिमा मैले यता कता यता उता जताततै सुनिरहेको छु। एकादशीमा भोजन गर्नु हुँदैन भन्ने सुनिएको छ, तर मेरो शरीरले थेक्दैन, म सक्दिनँ। मेरा परिवार अर्जुन, नकुल, सहदेव लगायतका व्यक्तिहरू एकादशीका दिनमा भोजन गर्नु हुँदैन। हे भीम, श्रद्धाले व्रत बस्नुपर्छ, स्नान गर्नुपर्छ, दान गर्नुपर्छ, दुखीनाथलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ, तर मैले सकिरहेको छैन। अरू सबै कुराहरू म गर्न सक्छु, तर प्रभु मेरो एउटै समस्या के रह्यो भने म दान पनि गर्छु, भगवानको विधिवत पूजै श्यामी केशवम केशव भगवानको विधिवत पूजा पनि गर्छु, तर बिना उपवासम लभ्येत कथम एकादशी व्रतम। बिना उपवास, उपवास बस्न भने मेरो बहसमा रहेन प्रभु। त्यसो हुनाले गर्दा उपवास नबसिकन भोजन ग्रहण गरेर व्रत बस्न मिल्ने कुनै उपाय छैन। म व्रत त बस्ने हो, तर म भोजन नगरिकन नसक्ने भएँ भनेर बडो ठट्यौली जस्तो, हास्यास्पद जस्तो, रमाइलो जस्तो तरिकाबाट आफ्नो जस्तो अवस्था हो त्यही भन्नुभएको हो भीमसेनले। अनि वेदव्यास पौराणिक मुनि भन्नुहुन्छ, यदि स्वर्गो त्यविष्टस्ते नरको दुष्ट एव च एकादश्याम न भोक्तव्यम पक्षयोरुभयोरपि। हे भीमसेन, बडो आश्चर्यको कुरा गर्दै हुनुहुन्छ तपाईँ। अब व्रत बस्न पनि मन छ भन्नुहुन्छ, तर भोको बस्न पनि सक्दिनँ भन्नुहुन्छ। व्रत त बस्न मन छ तर भोकै होइन प्रभु, खाना खाएर व्रत बस्ने कुनै विधान छैन, कुनै उपाय छैन। सोध्दै हुनुहुन्छ तपाईलाई स्वर्ग प्यारो लाग्छ, नरकप्रति हजुरको वितृष्णा यदि छ भने दुवै पक्षयोरुभयोरपि भन्दै हुनुहुन्छ। दुवै पक्ष, कृष्ण पक्षको या शुक्ल पक्षको एकादशीमा व्रत त बस्नै पर्छ, तर उपवास बिना भोजनकै गर्नुपर्छ। त्यति मात्रै होइन, अझ विशेष भोजन गर्न मिल्ने एकादशीहरू छैनन्, प्रायःजसो सबैमा भोजन गर्न वर्जित छ। जल पनि पान गर्न नमिल्ने हो एकादशी पनि छन्। त्यसो हुनाले गर्दा भोजन ग्रहण गरेर एकादशीको व्रत बस्नेको कल्पना नगर्नुहोस् भन्नुभयो भीमसेनलाई उनै वेदव्यास पौराणिक मुनिले। फेरि भीमसेन सोध्नुहुन्छ, पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुङ्क्ते न सक्तोहम उपवास कथम मम। हे मेरा पितामह, हे वेदव्यास पौराणिक मुनि, तपाईँ त हाम्रा पूर्वज हुनुहुन्छ, हजुरकै अंशबाट हाम्रा हजुरबुबाहरूको जन्म भयो, आज हजुर विशेष हुनुहुन्छ। अब एक छाक भोजन गरेर बस्न त भीमसेन भन्दै रहँदा त म एक छाक भोजन गरेर त बस्न सक्दिनँ भने फेरि उपवासै बसेर दुवै छाक भोजन नगरिकन म कसरी बस्न सक्छु? वृक नामापि यो बन्नी स सदा जठरे मम अतिवान्नं यदा स्नामि तदा समुपसाम्यति। मेरो भित्रै अग्निदेव पलिरहनु भएको छ, त्यसैले मेरो नामै वृकोदर। वृक भनेको अग्निदेवता जसको उदरमा हुनुहुन्छ। आज मेरो नाम, दोस्रो नाम वृक पनि हो, वृकोदर पनि हो। त्यसैले हे प्रभु, अलि सजिलो खालको उपाय लाग्ने खालको एकादशीको महिमा मलाई वर्णन गर्दै बक्सोस् भनेर सोध्नुभयो भीमसेनले। वेदव्यास पौराणिक मुनिलाई लाग्यो भगवानको अपमान हुन्छ यसो गर्दा, एकादशीप्रतिको उपेक्षा जस्तो हुन्छ। त्यसैले आज एकादशीको भीमसेनले थोर बहुत भए पनि उपेक्षा गर्ने प्रयत्न गर्नुभयो। व्रत बस्छु भन्नुभयो, तर भोकै होइन, खाएर भन्नुभयो।
खाएर व्रत बस्ने उपायहरू केही भएदेखि बताइदिनुहोस् भन्नुभयो। त्यो हुनाले गर्दा उहाँका लागि अझै कठिन खालको अघि पछि भोजनमा फलाहार गरेर पानी जलपान गरेर व्रत बस्न मिल्छ, तर एउटा आषाढ ज्येष्ठ शुक्ल पक्ष अहिले असारमा परेको छ, ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको महिमा वर्णन गर्छु भनेर सोच बनाउनु भयो। र अनि वेदव्यास पौराणिक मुनि भन्नुहुन्छ, व्यास उवाच श्रुत्वा मे मानव धर्मा वैदिकाश्च श्रुतस्त्वया कलौ योगे न शक्यन्ते ते वै कर्तुं नराधिप। ए भीमसेन, कलीमा धर्म प्राप्ति गर्नका निमित्त तपाईले सुन्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण शास्त्रले वेदले वर्णन गरेको महत्त्वपूर्ण असाध्यै उपयुक्त एउटा हजुरलाई महिमा वर्णन गर्दछु। एकादश्याम न भुङ्क्ते यो न याति नरकम तु स। एकादशीमा भोजन गर्ने त सम्भावनै हुँदैन, त्यो एकादशीमा भोजन गर्नेको कुरा हुँदैन। एउटा महत्त्वपूर्ण व्रतको विषयमा म वर्णन गर्छु भन्दा ल बताउनुहोस् न त प्रभु, हे पितामह, हे वेदव्यास पौराणिक मुनि, म सुन्न चाहन्छु भनेपछि वेदव्यास पौराणिक मुनि भन्नुहुन्छ, ज्येष्ठ मासे प्रयत्नेन सोपोष्य जलवर्जिता स्नाने धाचाचमने चैव वर्जयित्वोदकं बुध। हे भीमसेन, एउटा ज्येष्ठ शुक्ल पक्षको निर्जला नाम गरेको पवित्र एकादशी छ। जतिखेर आचमन गर्दाको बेलामा बाहेक अरू बेलामा जल पनि भोजन नगरी, जल पनि पान नगरिकन, अन्य चिज खानेको त कुरै नगरौँ, जल पनि भोजन नगरिकन व्रत बस्नुपर्ने हुन्छ। र जलपान गरियो भने सुरपान समम भवेत् भन्नुभयो। त्यसो हुनाले गर्दा उपभुञ्जित नैवान्न व्रत भोगान्यथा भवेत् उदयायुदयं यावत् वर्जयित्वा तथोदकम। हुँदै हुँदैन। भीमसेन भन्दै हुनुहुन्छ व्रत बस्नलाई सजिलो खालको व्रत उपासना बताइदिई बक्स्योस् भन्नुहुन्छ, तर वेदव्यास पौराणिक मुनि भन्नुहुन्छ हुँदै हुँदैन। एउटा निर्जल अर्थात् जल पनि पान नगरिकन बस्नेवाला व्रत आषाढ शुक्ल पक्षको एकादशी हो। त्यसो हुनाले गर्दा यो व्रतमा शुद्ध मनद्वारा व्रत बस्नुपर्छ। कसरी बस्ने त भन्दा प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेते जलम सुवर्ण दत्त्वा च द्विजातेभ्यो यथा विधि। बिहान उठ्नु सुन्दर ब्रह्म मुहूर्तमा, समयमा सुन्दर ब्रह्म मुहूर्तमा उठ्दा वायु असाध्यै शुद्ध हुन्छ। तिनले हाम्रो मस्तिष्कमा, विचारमा, धारणामा, भावनामा सकारात्मक विचारको उदय र तीक्ष्णता बुद्धिको लागि सहयोग गर्दछ। त्यसो हुनाले गर्दा ब्रह्म मुहूर्तमा उठेर अनि स्नानमा आचरेर स्नान गर्नु, अनि तत्पश्चात अत्यन्तै श्रद्धापूर्वक शुद्ध वस्त्र धारणा गर्दै भगवान श्रीहरि नारायण परमात्मालाई सम्झना गरेर अनि अत्यन्तै श्रद्धाद्वारा दानादि कर्महरू गर्दै यहाँ भन्नुहुन्छ बडा अद्भुत प्रेमद्वारा, श्रद्धा प्रेमद्वारा अनि स्वयं शङ्ख चक्र गदाधर श्रीहरि नारायण भगवानलाई हृदयमा राखेर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सम्पूर्ण धर्महरूलाई त्यागेर म एउटामा शरण लिनुपर्छ है भनेर श्री कृष्ण भगवानले श्रीमद् भगवद् गीतामा जसरी अर्जुनलाई अभिप्रेरित गर्नुभयो त्यसै गरी यहाँनिर भन्दै हुनुहुन्छ श्रीकृष्ण भगवान परमात्मा शङ्ख चक्र गदाधारी श्रीहरि नारायण भगवानमा नै समर्पित हुनु, सम्पूर्ण किसिमका धर्म छोडेर भन्नुको अर्थ अन्य व्यावहारिक कर्तव्यहरू, व्यावहारिक विषय भोग चिजहरूलाई त्यागेर भगवानको शरणमा पर्नेवालाले अन्तिममा मोक्ष पद प्राप्त गर्छ भन्ने अर्थमा यो सर्वधर्मान परित्यज्य भन्ने शब्दको प्रयोग गरिएको हो। हामी सबै धर्मलाई मान्छौँ। यहाँ हिन्दू, मुस्लिम, बौद्ध अन्य धर्महरूको व्याख्या कुरा गरिएको होइन। यहाँ भन्न खोजिएको हो धर्मको अर्थ अनुसरण गर्न योग्य कर्म हो। त्यसो हुनाले गर्दाखेरि अन्य विषय वासनादि कर्महरूको विषयलाई त्यागेर भगवानका शरणमा यदि पर्छ भने निश्चय नै उसले परमात्माको गति प्राप्त गर्छ भन्ने आशयका साथमा यहाँ वेदव्यास पौराणिक मुनिले भीमसेनलाई वर्णन गर्नुभयो। एकादश्याम निराहार नरपापाद प्रमुच्यते द्रव्य शुद्धि कलौ नास्ते संस्कारम स्मारत एव च। त्यसैले एकादशीमा व्रतमा निराहार रहनु अनि त्यसैगरी दानादि कर्मद्वारा धन सम्पत्तिको शुद्धिकरण गर्नु यो शास्त्रीय मत हो। त्यसैले श्रद्धा प्रेमद्वारा यो एकादशीको व्रत बसेर सम्पूर्ण किसिमका तीर्थहरू गएको पुण्य प्राप्त गर्नुपर्छ है। हे भीमसेन, उपस्य फलमाप्नोति तच्छृणस्व वृकोदर सर्वतीर्थेषु यद पुण्यम सर्वदानेषु यद फलम। सम्पूर्ण प्रकारका दानको फल मिल्ने, सम्पूर्ण तीर्थहरू गए बराबरको पुण्य प्राप्त गर्नेवाला यो एकादशीमा उपवास बस्नुपर्छ। कुनै पनि महत्त्वपूर्ण कुरा हजुर हामीलाई प्राप्त गर्नु छ भने केही न केही कठिनाई सहनै पर्छ। विद्यार्थीले पढ्न अल्छी गरेर सजिलो खोजे, अथवा व्यापार गर्नेवालाले व्यापार गर्न अल्छी गरे, कुनै पनि उद्देश्य प्राप्त गर्न चाहनेवालाले कर्म गर्न अल्छी गरे, सजिलो तरिकाले फलको इच्छा गरे, त्यो सम्भव हुँदैन। अति थोरै सहज खालकै फल प्राप्त हुन्छ। अलिकति कठिनद्वारा गरिएको कठिन परिश्रमद्वारा गरिएको सङ्घर्षद्वारा नै अत्यन्तै महत्त्वपूर्ण फल र हामीले त्यस्तो अद्भुत महत्त्वपूर्ण सफलता प्राप्त गर्छौँ। त्यसो हुनाले गर्दा नै यहाँ कठिन महिमा वर्णन गर्नुभएको हो वेदव्यास पौराणिक मुनिले। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता जलधेनुं ततो दत्त्वा सर्वपापै प्रमुच्यते। यहाँ भन्नुभयो, त्यसैले हे भीमसेन, प्रयत्नपूर्वक एकादशीको व्रत बसौँ अनि दान गर्नु, बडा सुन्दर ढङ्गबाट गाईलाई भोजन गराउनु, जल भोजन गराउनु, अनि गोदान गर्नु, तिलदान गर्नु, तुलसीको दल राखेर भगवानलाई प्रसाद अर्पण गर्नु, दुखीनाथहरूलाई सहयोग गर्नु, भगवानका सुन्दर कथाहरू श्रवण गर्नु, हृदय परमात्मामा समर्पित गर्नु, यिनै एकादशीको महिमाहरू र एकादशीको नियमहरू हुन्। र सबैलाई, सम्पूर्ण प्राणीलाई वसुधैव कुटुम्बकम भनिएको छ शास्त्रमा। हाम्रा पूर्वीय दर्शनले, हाम्रा धर्मग्रन्थहरूले संसारमा जन्म भएका जति जति प्राणीहरू छन्, सबै जन्म भएका प्राणी जीवहरू अनि मानवहरू हामी सबै हाम्रा सबै आफन्त हुन्, कुटुम्ब हुन्, हाम्रा बन्धु हुन् भन्छ। रगतको नाता मात्रै हाम्रो आफन्त हुन सक्दैनन् सज्जन। त्यसो हुनाले गर्दा सबैमा समदृष्टि भाव राखेर विचारमा शुद्धिकरण गर्ने प्रयत्न पनि हो एकादशी व्रत उपासना भने। र धेरै समय खाना राखिरहेको भाँडा पात्रलाई भनौँ न, हामीले धोई पखाली गरेर सुकायौँ भने त्यहाँ केही आएका गन्ध दूषितहरू पनि, दोषहरू पनि हटेर जान्छ। जसरी त्यसै गरी हजुर हाम्रो बेला मौकामा महिनामा 2 दिन, 15 दिन, 15 दिनका बिचमा आउने एकादशीमा हामीले शुद्ध चिज भोजन, दैनिकी भोजन गरिरहेका चिजहरूलाई छोड्ने अनि नयाँ चिज फलाहारका रूपमा ग्रहण गरेर हामीले एकादशीको व्रत बस्ने गर्छौँ। अब आजको एकादशीमा त अझ निर्जल भनिएको छ, जलरहित, जलै पान नगरिकन भनिएको छ। अन्य एकादशीमा हामी फलाहार ग्रहण गर्छौँ। यो पेटलाई, उदरलाई शुद्ध राखेर यहाँ शुद्ध विचारहरूलाई प्रवेश गराएर सबैमा समदृष्टि भाव जागृत गराउनु, अनि त्यो भाव जागृत बनेपछि अनि निर्मल बनिन्छ। निर्मल बनिसकेपछि भगवानलाई खोज्दै खोज्दै हजुर हामी कहीँ जानु पर्दैन, हामीलाई नै खोज्दै खोज्दै भगवान श्रीहरि नारायण हाम्रो मनस हृदय रूपी मन्दिरमा, घर रूपी मन्दिर रूपी यो शरीर हृदयमा प्राप्त हुनुहुन्छ, अनुभव हुन्छ, त्यो अनुभव गर्न सक्छौँ। र यहाँ दानका महिमाहरू पनि निरूपण गर्नुभएको छ। यसरी हे भीमसेन, स्नानं दानं जपम होमं यदस्यां गुरुते पर तत्सर्वं चाक्षयं प्रोक्तम एतत् कृष्णस्य वासितम्। र श्रीहरि नारायण कृष्ण भगवानलाई सम्झना गर्दै स्नान गर्नु, दान गर्नु, जप गर्नु, पुण्य गर्नु, दुखीहरूलाई हेरेर रमितै बनेर नरहनु, उपवास बस्नुको अर्थ भगवानलाई हृदयमा फराकिलो हृदय आकाशमा स्थापित गर्नु हो। यो कर्म गरेर के कस्तो क्षमताले आफूले के दान गर्न सकिन्छ त्यही चिजहरू दान गर्नु। सुवर्णमत्र वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च गुरु श्रेष्ठ सर्वं पापक्षयं भवेत्। सुवर्णदानको महिमा पनि व्याख्या गर्नुभएको छ। अन्नदान, वस्त्रदान, सुवर्णदान, धेनुदान, भूमिदान लगायतका दानका अनगिन्ती प्रकारहरू छन्। हामीले जे सक्छौँ त्यही समर्पण गर्ने हो, त्यही दान गर्ने हो। यस्ता प्रकारबाट यो व्रतको उपासना बसेका खण्डमा अवश्य पनि सम्पूर्ण किसिमका पाप प्रक्षालन भएर भगवानको दिव्य धाममा प्राप्त हुन सक्छ। मुच्यते पातकै सर्वैर्द्वादशी यही रूपोषिता। द्वादशी विद्या एकादशी भनिएको छ बुझिबक्सेला। दशमी विद्या एकादशी हामीले व्रत बस्ने गरेका छैनौँ, अर्थात् रात्रिको मान अनुसार पनि गणना हुन्छ। त्यसो हुनाले गर्दा कहिलेकाहीँ एकादशी अघिल्लो दिनमा हुन्छ, पुरै तिथि भोलिपल्टको दिनलाई व्रत लेखिएको हुन्छ। हामीलाई यहाँ अन्यलता हुन्छ। कारण के भने हजुर हाम्रो रात्रिको समयको केही भाग पनि पछिल्लो दिनको अर्थात् व्रत बस्नेको दिनको गणनामा पर्छ। त्यतिखेर एकादशीले छुँदा अनि एकादशी भनौँ दशमीले छुँदा त्यो त्याज्य मानिन्छ अनि दशमीले छोएको एकादशी उपयुक्त मानिँदैन, त्यो वर्जित मानिन्छ, त्याज्य मानिन्छ। मदिरा बिन्दु पातेन त्याज्यम गङ्गा घटो यथा भनेर शास्त्रले भनेको छ। त्यसो हुनाले एउटा मदिराको थोपो मात्रै पर्यो भने पनि सारा घडाको गङ्गाको जल अपवित्र हुन्छ। जसरी दशमी युक्त एकादशीमा हामी बस्नु हुँदैन। त्यसो हुनाले गर्दा दशमी द्वादशी पनि लाग्नुपर्छ, द्वादशीले पनि छुनुपर्छ, दशमीले पनि छुनु हुँदैन। त्यसै हुनाले गर्दा कहिलेकाहीँ एकादशी दुई दिनमै लेखिएको हुन्छ। प्रायः जसो हजुर हामीले भोलिपल्टको एकादशीको व्रत उपासना गर्नुपर्छ। यस्ता प्रकारबाट आत्मद्रोह नगर्नु, अधर्म नगर्नु, दुष्ट भाव जागृत नगर्नु, पापात्मनो दुराचार दुष्टस्ते नात्र संशय, पापात्मन भावबाट बाहिरिनु, शुद्ध चित्त बनाउनु र यदि त्यस्ता चित्त भएका व्यक्ति रहेछन् भने पनि अन्तिममा एकादशीको व्रत उपासनाद्वारा शुद्ध हुन सक्नुहुन्छ। भित्रैबाट मैले एकादशीको व्रत गरेको छु, एकादशीको माध्यमबाट म उद्धार हुनुपर्छ, अर्थात् मेरो भावना पवित्र बन्नुपर्छ भन्ने ध्येय हजुर हामीमा रह्यो भने निश्चय नै एकादशीको प्रभावले कल्याण हुनेछ। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलाधिने। निर्जला एकादशीका दिन अन्नदान, जलदान, गाईदान, वस्त्रदान, शय्या आदि गरेका आसनदान, कमण्डलु आदि इत्यादि दान गरियो भने पनि पुण्य प्राप्त हुन्छ। यत्फलं तु सिनिबाल्य राहुग्रस्ते दिवाकरे, जुन फल हजुर हामीले ग्रहण लागेका बेलामा दान गर्छौँ अनि औँसीमा दान गर्छौँ, त्यो फल चाहिँ यो हाम्रो निर्जला एकादशीको व्रत उपासना गर्दा मिल्छ। गन्धपुष्पै तथा दीपैर्वारिभि प्रणयद हरिम पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। अनि श्रीहरि नारायण भगवान राधा कृष्णको मूर्ति प्रतिमामा पूजा गर्नु, धूप दीप गर्नु, प्रणाम गर्नु र भगवानको अन्तिममा प्रार्थना गर्नु। के भनेर? देवदेव ऋषिकेश संसारार्णवतारक उदकम्भ उदकुम्भ प्रदानेन नयमां परमां गतिम। हे प्रभु देवदेव ऋषिकेश, हे ऋषिकेश, हे देवदेव, हे संसार रूपी अर्णवबाट तार्नेवाला परमात्मा, हजुरको चरणबिन्दमा मेरो कोटि कोटि नमन छ। मैले गरेको यो दानद्वारा, यो जलदान घडादानका प्रभावले मेरो दिव्य गति प्राप्त होस् भनेर श्रीहरि नारायणलाई नमन गर्नु। यसरी एकादशीको व्रत उपासना गर्नु, कथा श्रवण गर्नु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भगवानको नाम सङ्कीर्तन हो। यस्ता पवित्र नामहरूको उच्चारण गर्नु, भगवानको नाम सङ्कीर्तन भजन गाउनु। ओम नमो भगवते वासुदेवाय पनि भजन सङ्कीर्तन हो भगवानको। त्यसैले भगवानका लीलाहरूलाई भज्नुलाई हामी भजन भन्छौँ, भगवानको नामहरूको कीर्तन गर्नलाई सङ्कीर्तन भनिन्छ। त्यसैले यस्ता प्रकारबाट व्रत बस्नु, सम्पूर्ण पापबाट उद्धार भएर रात्रिमा जागराम बस्नु सके त्यसो सकेसम्म गर्नुपर्छ भनिएको छ। अनि द्वादशीका दिनमा दान पुण्य हवन आदि के के गर्न सकिन्छ, यिनै कर्म गरेका खण्डमा अवश्य कल्याण हुनेछ भन्ने प्रसङ्ग हामीले यहाँ वर्णन गऱ्यौँ। यिनै प्रसङ्ग यतिखेर उनै वेदव्यास पौराणिक मुनिले आज भीमसेनलाई वर्णन गर्नुभयो। हामीले पनि यही प्रसङ्ग श्रवण गऱ्यौँ, छोटकरीमा श्रवण गऱ्यौँ। मैले छोटकरीमा कथा बताएँ, अन्य प्रसङ्गहरू यहाँ जोड्ने प्रयास गरिनँ। समय हजुर हाम्रो थोरै हुन्छ। त्यसो हुनाले गर्दा हामीले परमात्मामा भक्ति जागृत गऱ्यौँ भने निर्जला एकादशीको व्रतले कल्याण हुनेछ। पुनः सम्पूर्ण महानुभावजनहरू, दर्शक महानुभावजनहरूकोमा एकादशीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै निर्जला एकादशीले हजुर हाम्रो हृदय निर्मल बनोस्, भगवानमा भक्ति जागृत बनोस्। व्रत भनेको हामीले जसरी सक्छौँ त्यसरी गरौँ, सक्दा सक्दै मैले सकिनँ भन्नु हुँदैन, तर शरीरलाई नबचाइकन गर्ने होइन व्रत बस्नुको अर्थ त्यो होइन। जल पनि पान नगरिकन बस्नुपर्छ भनिएको छ भनेर रोगी शरीरले जलपान गर्न नलाग्दा हस्पिटलतिर अस्पतालतिर जानुपर्ने अवस्था बन्यो भने त्यो धर्म हुँदैन। त्यसैले अशक्तेन शरीरेण व्रतम कुर्वन्ति बलात्, अशक्त अवस्थामा जबरजस्ती यदि व्रत गर्दछ शरीरलाई बाधा पर्ने गरी भने ब्रह्महत्या पाप लाग्छ भनेर पनि श्रुतिहरूमा वर्णन गरिएको छ। त्यसैले आफ्नो क्षमता अनुसार शरीर हेरेर व्रत गर्नु अनि धन हेरेर दान गर्नु भन्ने भनाइ हामी सबैलाई सर्वविदित छ। त्यसैले पुनः निर्जला एकादशीको सबैलाई पुण्य प्राप्त बनोस्। उनै वेदव्यास पौराणिक मुनि र भीमसेनका बीचमा भएको संवाद श्रीकृष्ण भगवानले पनि निरन्तर वर्णन गर्दै जानुभएको एकादशीको महिमालाई यहीँ परिपूर्ण गरियो। हरि ओम तत्सद्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। श्री राम जय राम जय जय राम, जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम। श्री राम जय राम जय जय राम, जय रघुनन्दन जय घनश्याम। कृष्ण कन्हैयालालको जय, निर्जला एकादशी महात्म्यको जय, भक्त र भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, शिवशङ्कर भोलेनाथको जय। हरि ओम तत्सत्। अब हामी पुष्पाञ्जलीमा प्रार्थनामा सरिक बनाऔँ, सबैजनाको हृदय भगवानमा लागोस्। ओम सञ्चिन्तयेद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उतुङ्गरक्तविलसन्नखचक्रबाल ज्योत्स्नाविराहतमदहृदयन्धकारं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवावतिपोतं वन्दे महापुरुषते चरणारविन्दं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। नानाविधानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। हरि ओम तत्सत्।